डर आउँदा प्रार्थना गर्नुहोस्, चिन्ता आउँदा धन्यवाद दिनुहोस्, विश्वास हराउँदा वचन पढ्नुहोस् र सुन्नुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ नि, तपाईँको जीवनमा आशिष आउनु थाल्छ, तपाईँको जीवनमा ख्रीष्टले परिवर्तन ल्याउन थाल्नुहुन्छ, तपाईँको जीवनमा छुटकारा उहाँको महिमा बग्न थाल्छ। Welcome छ आजको भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट एकदमै शक्तिशाली उत्साह लिकन तपाईँहरूको बीचमा उपस्थित भएको छु। सुप्रिय, मेरो भिडियोहरूले तपाईँहरूलाई थप ऊर्जा मिलिरहेको छ ख्रीष्टमा बढ्नको लागि र परमेश्वरले तपाईँलाई सहायता गरिराख्नु भएको छ। पवित्र आत्मा स्वयं भइकन निश्चय तपाईँलाई गाइड गर्नु भएको छ भनिकन म विश्वास अनि भरोसा राख्दछु। आउनुहोस् आजको विषयतर्फ अगाडि बढौँ। आज मैले तपाईँहरूको बीचमा प्रार्थनाद्धारा डर र चिन्तालाई कसरी जित्ने भन्ने विषयमा भन्ने शीर्षकमा रहेर म तपाईँहरूलाई उत्साह दिनु चाहन्छु। सो प्रिय, त्यसैले गर्दा तपाईँ यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोस्। यो भिडियोले तपाईँको डर र चिन्तालाई हटाउनको लागि तपाईँलाई ठुलो हेल्प गर्नेछ। आमेन। त्यसैले गर्दा आउनुहोस् हामी अगाडि बढौँ। डर चिन्ता मानिसको जीवनमा स्वाभाविक रूपमा आउने गर्छ। तपाईँले सायद आफ्नो जीवनमा यो अनुभव गर्नुभएको होला, तपाईँले डरलाई पालेर राख्नु भएको होइन, तर डर तपाईँलाई लाग्छ। तपाईँमा चिन्ता लिन्न भनेर तपाईँ चाहनुहुन्छ, तर फेरि चिन्ता लाग्दछ है। तर जब यी अनुभवहरू, यो डर चिन्ता आउँछ नि, अनि हाम्रो जीवनमा यसले विश्वासलाई, शान्तिलाई र भरोसालाई असर पार्ने काम गर्छ। जसरी डर र चिन्ता तपाईँको जीवनमा प्रवेश गर्छ अनि यसले चाहिँ जहिले पनि तपाईँको विश्वासमा हस्तक्षेप गर्ने कोसिस गर्छ, विश्वासलाई भत्काउने कोसिस गर्छ, शान्तिलाई शान्तिविहीन बनाउने कोसिस गर्छ र भरोसामा जिउनबाट भरोसा नै हटाउने कोसिस गर्छ। यो डर र चिन्ता चाहिँ खतराको चिन्ह पनि हो। तर जब हामी प्रार्थना गर्दछौँ है, प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरतर्फ फर्काउने र परमेश्वरसँग कुराकानी गर्ने एउटा बाटोलाई खोलिदिन्छ प्रिय। त्यसैले गर्दा प्रार्थना केवल परमेश्वरसँग कुराकानी मात्र हो भनेर नसोच्नु, तर प्रार्थनाले चाहिँ तपाईँले आत्माको गहिरो परमेश्वरको प्रकाश र आवाजलाई सुन्नको लागि आत्माले तपाईँलाई हेल्प गर्न सक्दछ। त्यसैले गर्दा परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको प्रार्थनाको जवाफ दिनुहुन्छ र उहाँ जवाफ दिनको लागि तयार हुनुहुन्छ। पहिलो कुरा, डर र चिन्ताको स्रोत के हो भनेर हामीले थाहा पाउनुपर्छ। डर किन आउँछ, चिन्ता किन आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु जरुरी छ। 2 तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। यहाँनिर स्पष्ट भनिएको छ, परमेश्वरले हामीलाई डरको आत्मा पनि होइन, अशान्तिको आत्मा पनि होइन, रिस र क्रोधको आत्मा पनि होइन, तर हामीलाई चाहिँ शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। भनेपछि अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ डर, चिन्ता चाहिँ परमेश्वरबाट आउने होइन रहेछ। हामीले यो कुरा बुझ्नु पर्यो, डर र चिन्ता परमेश्वरबाट आउँदो रहेनछ। परमेश्वरबाट आउने चाहिँ प्रेम आउँदो रहेछ, शक्ति आउँदो रहेछ दुर्बल हुँदा है, सहन सक्ने क्षमता आउँदो रहेछ, आत्मबल मिल्दो रहेछ। तर डर र चिन्ता चाहिँ परमेश्वरबाट आउँदो रहेनछ। यो कुरा हामीले बुझ्नु पर्यो। यदि यो डर र चिन्ता परमेश्वरबाट आउँदैन भने यसले जहिले पनि डर र चिन्ता तपाईमा प्रवेश गर्छ, तपाईमा आउँछ भने यसले तपाईँको विश्वासको क्षेत्रलाई, शक्तिको क्षेत्रलाई, प्रेमको क्षेत्रलाई, आत्मसंयमको क्षेत्रलाई, परमेश्वरसँगको सम्बन्धको क्षेत्रलाई भत्काउने कोसिस गर्छ, बिगार्दिने कोसिस गर्छ। त्यसैले गर्दा यो डर अनि चिन्ता चाहिँ परमेश्वरको राज्यबाट आउँदैन, यो चाहिँ शैतान यानि कि दियाबलसबाट आउँछ। अनि यो पदले, यो वचनले, यो खण्डले स्पष्ट देखाउँछ कि डर र चिन्ता परमेश्वरबाट आउने कुरा होइन। यी भावनाहरू मिक्स भएर है, भावनाहरू मिसिएर शैतानले प्रवेश गर्ने ढोका हो डर र चिन्ता है। अनि जसै शैतानले त्यो ढोकाबाट भित्र पस्छ नि, अनि यसले चाहिँ हाम्रो आत्मिक क्षेत्र, विश्वासको क्षेत्र, भरोसाको क्षेत्रमा, शान्तिको क्षेत्रमा, प्रेमको क्षेत्रमा एकदमै खलबली ल्याउने कोसिस गर्छ। त्यसैले गर्दा डर र चिन्ता परमेश्वरबाट आउँदैन। जब डर आउँछ, यस डर चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ डर आउनुको मुख्य कारण भनेको चाहिँ अविश्वासको नतिजा हो, अविश्वासको प्रतिफल हो। किन भन्दा यदि हामीमा अविश्वास छ, परमेश्वरप्रति भरोसा छैन भने डरले अभियसली राज गर्छ। अनि अविश्वासको प्रतिफल चाहिँ डर हो। वास्तवमा जब हामी परमेश्वरमा पूर्ण भरोसा राख्छौँ तब हामी चिन्ता है लाई हटेको थाहा गर्न थाल्छौँ, चिन्ताबाट टाढा हुन्छौँ। जब हामी परमेश्वरमा भरोसा राख्न छोड्छौँ र भरोसा गुमाउँछौँ, विश्वास गुमाउँछौँ नि, अनि चिन्ता चाहिँ जन्मिन थाल्छ। त्यसैले गर्दा परमेश्वरमाथि भरोसा राख्नु र परमेश्वरमा जिउनु चाहिँ हाम्रो मुख्य कर्तव्य हो। प्रिय मित्र, चिन्ता भविष्यप्रतिको अनिश्चितताले आउँछ है। चिन्ता धेरैचोटि मान्छेलाई अब के हुन्छ होला, अब के गर्ने होला, अब कसरी अगाडि बढ्ने होला, अब मेरो जीवनमा कस्तो खालको परिस्थितिहरू सिर्जना हुने होला, यो सोच्दा सोच्दै मानिसहरूले चिन्तालाई राज गर्न दिन्छन्, चिन्तालाई आफ्नो जीवनमा प्रवेश गर्न दिन्छन्, जसको नतिजा चाहिँ अन्तिममा गएर भविष्यप्रतिको जुन सोचाइ र विचारले परमेश्वरसँगको सम्बन्धलाई बिगारिदिन्छ। अनि हामीले जहिले पनि डर र चिन्ताको स्रोत चाहिँ परमेश्वर होइन रहेछ, परमेश्वरबाट डर र चिन्ता आउँदो रहेछ भनेर थाहा पाउनु पर्यो। अनि परमेश्वरबाट चाहिँ जहिले पनि प्रेम, शक्ति है, आत्मसंयम, एकदम सुरक्षा, परमेश्वरबाट बग्ने चाहिँ शक्ति, प्रेम र आत्मसंयमको आत्मा रहेछ। परमेश्वरबाट चाहिँ जहिले पनि असल कुरा आउँदो रहेछ। डर र चिन्ता परमेश्वरबाट आउँदो रहेछ। डर र चिन्ता आउँछ भने चाहिँ यो चाहिँ अविश्वास र परमेश्वरप्रतिको भरोसा टुटेको कारणले गर्दाखेरि डर र चिन्ता जन्मिँदो रहेछ भनेर हामीले एक नम्बरमा थाहा पायौँ। अब दुई नम्बरमा हामी जाउँ, प्रार्थनाको शक्ति। डर र चिन्तालाई हटाउनको लागि हाम्रो प्रार्थना धेरै इम्पोर्टेन्ट छ। फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदयका र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँनिर स्पष्ट भनेको छ कि समझले नै भ्याउन नसकिने शान्तिले तिमीहरूका हृदय र मनलाई येशूमा चाहिँ के गर्नेछ रे? रक्षा गर्नेछ। तर कसरी भन्दा प्रार्थनाद्वारा। चिन्ता जब आउँछ भने चिन्तालाई हटाउने सजिलो उपाय भनेको चाहिँ प्रार्थना हो। हामीले सुरुमा भन्यौँ चिन्ता परमेश्वरबाट आउँदैन, अनि परमेश्वरबाट नआएको कुरालाई हटाउनु छ भने परमेश्वरको राज्यबाट हामीले काम गर्नुपर्छ। जुन संसारबाट, शैतानबाट, आफ्नो चाहना अभिलाषाबाट आएको छ त्यसलाई हटाउनको लागि चाहिँ प्रार्थना धेरै इम्पोर्टेन्ट हुन्छ। प्रिय मण्डली, जति तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यति नै त्यो समस्यालाई जित्नु सक्नुहुन्छ, त्यो समस्यालाई खेद्नु सक्नुहुन्छ। अनि प्रार्थनाले जहिले पनि समस्यासँग फेस गरेर जितलाई हासिल गर्ने काम गर्छ। त्यही भएर येशूले भन्नुहुन्छ, परमेश्वरको वचनले स्पष्ट यहाँनिर बताएको छ कि जब हामी चिन्तामा हुन्छौँ, जब हामी फिक्रीमा हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, अनि हामीले चाहिँ कुनै कुरामा चिन्तित नभइकन हरेक कुरामा के गर्नुपर्छ अरे भन्दा प्रार्थना निवेदन चाहिँ परमेश्वर कहाँ लिएर आउनुपर्छ। अनि हामी धन्यवादी हुन सिक्नुपर्छ। जस्तो सुकै परिस्थितिमा नि धन्यवादी भएर जब हामी हाम्रो बिन्तीलाई परमेश्वरमा जाहेर गर्छौँ नि प्रिय, अनि हाम्रो जीवन चाहिँ समझले नै भ्याउन नसकिने शान्तिले राज गर्न थाल्छ। चिन्तालाई हटाउने एकदमै सरल सजिलो उपाय भनेको चाहिँ प्रार्थना हो। आज धेरै मान्छेले प्रार्थना गर्दैनन्, धेरै मान्छेले घुँडा टेक्दैनन्, धेरै मान्छेले परमेश्वरमा पश्चाताप गर्दैनन्, धेरै विश्वासीले आज प्रभुसँग सम्बन्ध बनाउँदैनन्। अनि तपाईँ चिन्ताबाट मुक्तको जीवन जिउन चाहनुहुन्छ, चिन्ताबाट बाहिरको जीवन जिउन चाहनुहुन्छ भने तपाईँको लागि एउटै सजिलो तरिका चाहिँ प्रार्थना हो। अनि प्रार्थनाले तपाईँ तपाईसँग भएको समस्या र परिस्थितिलाई जितेर ख्रीष्ट येशूमा उभिन सक्नुहुन्छ, ख्रीष्ट येशूमा खडा हुन सक्नुहुन्छ। प्रार्थनाले हाम्रो बोझलाई, हाम्रो गाह्रो परिस्थितिलाई, हाम्रो अप्ठ्यारो परिस्थितिलाई, हाम्रो विभिन्न प्रकारको त्यो चुनौतीलाई जब हामी परमेश्वरमाथि राख्छौँ नि, अनि परमेश्वरले हामीलाई शान्तिले भर्न थाल्नुहुन्छ। जबसम्म हामी डर र चिन्तालाई आफै बोकेर हिँड्छौँ नि, शान्ति प्राप्त हुँदैन, चिन्ताबाट मुक्त हुँदैन मान्छे। किन चिन्ता र शान्तिबाट उनीहरू मुक्त हुँदैन भन्दाखेरि, किन चिन्ता र डरबाट उनीहरू मुक्त हुँदैन, शान्तिमा किन आउँदैन भनेदेखिलाई नि, उनीहरूले जहिले पनि डरलाई आफै बोकेर हिँड्छन्, अशान्तिलाई आफै बोकेर हिँड्छन्, पीरलाई चिन्तालाई आफै बोकेर हिँड्छन्, अनि बोझ र त्यो भारीलाई त्यो पापको दलदली हिलोमा आफै बोकेर फस्छन्, अनि जसको परिणाम चाहिँ कहिले पनि शान्ति आउँदैन। तर जब हामीले समझले नै भ्याउन नसकिने शान्ति प्राप्त गर्नलाई सबै परिस्थितिहरू ख्रीष्टलाई दिन्छौँ, सबै कुरा ख्रीष्टमा समर्पण गर्छौँ नि, अनि यसले चाहिँ प्रिय तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन ल्याउँछ, ठुलो शान्तिलाई, समझले नै भ्याउन नसकिने त्यो शान्तिको हृदयलाई हामीभित्र येशूले हालिदिनुहुन्छ। अनि त्यसको लागि चाहिँ जहिले पनि तपाईँले अन्तर्विन्ती गर्नु पर्यो, धन्यवादी हुनु पर्यो, प्रार्थना गर्नु पर्यो, आफ्नो परिस्थिति, चिन्ता र फिक्रीलाई जहिले पनि येशूलाई भन्नु पर्यो। जब येशूलाई भन्नुहुन्छ नि, तपाईँमा अभियसली उहाँको शान्तिले राज गर्नु थाल्दछ। त्यसैले गर्दा जबसम्म हामी प्रार्थना गर्दैनौँ, हाम्रो बोझ, हाम्रो भिजन, हाम्रो दर्शन, हाम्रो अप्ठ्यारो परिस्थिति परमेश्वरलाई सुम्पिँदैनौँ, हाम्रो हृदयमा स्वर्गीय शान्तिले राज गर्नु सक्दैन। अनि स्वर्गीय शान्तिले राज गर्नुको लागि प्रार्थना एकदमै आवश्यक हतियार हो। तपाईँ डर र चिन्तालाई जित्न चाहनुहुन्छ भने प्रार्थनालाई आजबाट सुरुवात गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, डर र चिन्तालाई निश्चय तपाईँले जित्नुहुनेछ। तेस्रो कुरा, डर र चिन्तालाई प्रार्थनाद्वारा डर र चिन्तालाई जित्ने तेस्रो कुरा भनेको चाहिँ व्यवहारिक उपायहरू। अब व्यवहारिक उपाय कसरी त? पहिलो थेसलोनिकी 5:16-18 भन्छ, सधैँ आनन्दित रहो। जब तपाईँ व्यवहारमा आनन्द मनाउन थाल्नुहुन्छ नि, तपाईँको व्यवहारमै देखिन थाल्छ, जीवनमै तपाईँले आनन्दित रहन थाल्नुहुन्छ, त्यहाँ आशिष आउँछ। अनि तपाईँले निरन्तर प्रार्थना गरिरहनुहुन्छ। जब निरन्तर प्रार्थना गर्नुहुन्छ नि, त्यहाँनिर नै परमेश्वरको परिवर्तन आउँछ। अनि सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। तीनवटा कुरा यहाँ स्पष्ट भनेको छ। पहिलो थेसलोनिकी 5:16-18 सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अब हामीले व्यवहारिकमा चाहिँ तीनवटा कुरा देखिनुपर्ने रहेछ। पहिलो कुरा, सधैँ आनन्दित रहनु पर्ने रहेछ। जस्तो सुकै अभाव, खाँचो, पीर, चिन्ता, त्यहाँनिर परमेश्वर मसँग हुनुहुन्छ भनेर आनन्दित हुन सिक्नु पर्यो। यो चाहिँ व्यवहारिकतामा देखिनु पर्यो। अनि अर्को भने निरन्तर प्रार्थना गर्नु पर्यो। चिन्तामा नि प्रार्थना, खुसीमा नि प्रार्थना, अभावमा नि प्रार्थना, प्रशस्ततामा नि प्रार्थना, जुनसुकै बिमारी कन्डिसन, विभिन्न समस्यामा पनि प्रार्थना। प्रार्थना चाहिँ तपाईँले गरिराख्नु पर्यो। निरन्तर भनेको सधैँ है, निरन्तरता, प्रार्थनाको निरन्तरता भइराख्नु पर्यो। बिचमा रोकिनु भएन, बिचमा अल्मलिनु भएन, बिचमा प्रार्थना ग्याप हुनु भएन। तपाईँको प्रार्थना निरन्तर बगिराख्नु पर्यो एकनासले ख्रीष्टमा भएर। अनि प्रार्थना जब गरिरहनु आवश्यक छ हाम्रो व्यवहारिकतामा देखिनको लागि चाहिँ। अनि सबै परिस्थितिमा धन्यवाद देऊ है। सबै परिस्थितिमा खाँचो छ धन्यवाद, अभाव छ प्रभु धन्यवाद, बिमार छ प्रभु धन्यवाद, जुटेको छैन एकदम गाह्रो कन्डिसन छ प्रभु धन्यवाद है। सोचिरहेको कामहरू, योजना बनाएको कुराहरू सफल भएको छैन, थालेको कामहरूमा सफलता समृद्धि हासिल गर्नु सकेको छैन, तर पनि प्रभु धन्यवाद। किन भन्दा प्रभुले नै सबै कुरा हामीलाई क्रमशः सिकाउँदै हुनुहुन्छ, प्रभुले नै हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले गर्दा हाम्रो जुनसुकै परिस्थितिमा हामी धन्यवादी हुनु पर्यो। प्रार्थनाको उत्तर आएको छैन, धन्यवाद। खाँचो भएको छ, धन्यवाद। अभाव भएको छ, धन्यवाद। अनि जुनसुकै कन्डिसन, जस्तोसुकै परिस्थिति किन नहोस्, प्रभु धन्यवाद। हामीले धन्यवाद दिन थाक्नु हुँदैन, थामिनु हुँदैन। किन भन्दा धन्यवादले नै ख्रीष्ट येशूमा परमेश्वरको इच्छाद्वारा असङ्ख्य है अचम्मको आशिषित ढोकाहरू हामीलाई खोलिदिन सक्छ। त्यसैले गर्दा हामी धन्यवादी हुनुपर्छ। तीनवटा कुरा मैले तपाईँलाई भने, व्यवहारिक उपायहरूमा सधैँ आनन्दित रहने, निरन्तर प्रार्थना गर्ने र सबै परिस्थितिमा धन्यवादी हुने। यो कुरा जब हामी नियमित रूपमा प्रार्थना गर्छौँ, नियमित रूपमा वचन अनुसार प्रार्थना गर्छौँ है, धन्यवादको हृदय हामी लिन्छौँ र आत्मामा निरन्तर प्रार्थना गर्छौँ, यसले ठुलो परिवर्तन ल्याउँछ। चौथो कुरा, घोषणाको प्रार्थना। यस प्रिय, यो घोषणाको प्रार्थना नि धेरै इम्पोर्टेन्ट छ। भजन सङ्ग्रह 56:11 भन्छ, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? अब यो घोषणा भन्ने बित्तिकै बुझ्नुहोस् कि परमेश्वरको वचनलाई आधार मानेर है, परमेश्वरको वचनलाई विश्वास राखेर डिक्लेयर गर्नु हो, घोषणा गर्नु हो। परमप्रभु मेरो साथमा हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। परमप्रभु शान्ति हुनुहुन्छ, परमेश्वरको शान्ति मसँग छ। परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरको प्रेम मसँग छ। जब तपाईँले डिक्लेयर गर्नुहुन्छ नि, बार बार घोषणा गर्नुहुन्छ नि, तपाईँलाई घोषणाको प्रार्थनाले त्यस्तै परिस्थितिभित्र जिउन सिकाउँछ। शान्तिमा म छु भन्नुहुन्छ, ख्रीष्टको शान्तिमा म छु भनेर दाबी गर्नुहुन्छ नि, साँच्चै तपाईँले ख्रीष्टको शान्तिभित्र रमाउन थाल्नुहुन्छ। मेरो अभावहरू ख्रीष्ट येशूमा पुरा भएका छन् भनेर तपाईँ भन्नुहुन्छ नि, साँच्चै तपाईँले ख्रीष्ट येशूमा तपाईँको अभावहरू पुरा भएको थाहा पाउनुहुन्छ। मेरो घाउहरू निको भएको छ, ख्रीष्टले मलमपट्टिले बाँधिदिनु भएको छ। साँच्चै तपाईँले घोषणा गर्नु भने तपाईँको घाउहरूलाई ख्रीष्टले मलमपट्टि गरिदिनुहुन्छ र तपाईँलाई निको पारिदिनुहुन्छ। जति जति तपाईँ विश्वास साथ घोषणा गर्नुहुन्छ नि, त्यति त्यति त्यो घोषणाको प्रार्थनाले तपाईँको जीवनलाई ख्रीष्टतर्फ डर र चिन्तालाई जितेर अघि बढ्नको लागि सहायता गर्छ प्रिय। तर तपाईँले जहिले पनि डर र चिन्तालाई जित्नको लागि प्रार्थनाद्वारा घोषणा गर्नु पर्यो के? परमेश्वरको वचन। अनि जति घोषणा त्यति तपाईँको जीवनमा उन्नति आउँछ। जब हामी डराउँछौँ, हामीले वचन घोषणा गर्दै बस्नुपर्छ। जब खाँचो पर्छ, वचन घोषणा गर्दै बस्नुपर्छ। जब बिमारी आउँछ, वचनबाट घोषणा गर्न थालिहाल्नुपर्छ प्रार्थनामा। जब चिन्ता लाग्छ, वचनबाट घोषणा गर्न थालिहाल्नुपर्छ। जब हामीलाई एक्लो महसुस हुन थाल्छ, परमेश्वरको वचनबाट घोषणा गर्न थालिहाल्नुपर्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनिकन। जस्तो जस्तो परिस्थिति हुन्छ त्यस्तै त्यस्तै वचनलाई घोषणा गर्दै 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 अगाडि बढ्नुपर्छ। वचन घोषणाले डर र चिन्तालाई जित्नको लागि ठुलो सहायता गर्दछ। अनि प्रत्येक बिहान, प्रत्येक बेलुका, प्रत्येक दिउँसो जब तपाईँसँग समय हुन्छ नि, परमेश्वरको वचनबाट डिक्लेयर गर्नुहोस्, घोषणा गर्नुहोस्। परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, म डराउँदिनँ, उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँ भएको कारण म ढुक्क छु, म आनन्दित छु, म शान्तिमा छु, म शान्तिले पल्टन्छु, आरामले निदाउँछु। डिक्लेयर गर्नुहोस्। यो डिक्लेयरले नि तपाईँको जीवनमा ठुलो परिवर्तनको आशिषको ढोकालाई खोलिदिनेछ। पाँचौँ कुरा, प्रार्थनाद्वारा डर र चिन्तालाई जित्ने पाँचौँ कुरा भनेको चाहिँ मनमा राख्नुपर्ने कुरा। एकदमै मनमा राख्नुपर्ने कुरा चाहिँ के हो त? ध्यान दिनुहोस्। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। जहिले पनि तपाईँले एउटै कुरा मनमा राख्नु पर्यो कि मेरो सारा फिक्री म परमेश्वरलाई सुम्पिन्छु, किनभने उहाँले मेरो वास्ता गर्नुहुन्छ भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्यो, तपाईँले थाहा गर्नु पर्यो। जब तपाईँले परमेश्वरले मलाई सबै कुरामा हेल्प गर्नुहुन्छ, सबै कुरामा सहायता गर्नुहुन्छ, सबै कुरामा अनुग्रह गर्नुहुन्छ, सबै कुरामा कृपा गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ नि, अनि तपाईँले सारा फिक्री परमेश्वरलाई सुम्पिन थाल्नुहुन्छ। आज हामी हाम्रो फिक्रीलाई, हाम्रो चिन्तालाई किन परमेश्वरमा दिनु सक्दैनौँ? आज हामी हाम्रो अभाव खाँचोमा किन परमेश्वरलाई भन्नु सक्दैनौँ? आज हामी हाम्रो बिमार किन परमेश्वरको अगाडि लिएर जान सक्दैनौँ? किन भन्दा हामीलाई थाहा छैन कि हाम्रो फिक्री, हाम्रो समस्या, हाम्रो चुनौती येशूलाई सुम्प्यो भने हामी आनन्दले जिउन सक्छौँ भन्ने कुराबाट चाहिँ शैतानले हामीलाई रोकिराखेको छ। अनि त्यस्तै परिस्थितिबाट भएर हामीलाई गुज्रिनु मन परिरहेको छ। तर म भन्छु, सारा फिक्री आफै नबोक्नुहोस्, आफै लिएर नहिँड्नुहोस्, ख्रीष्टलाई सुम्पिदिनुहोस्। तपाईँको जीवन आशिषमय हुनेछ। जब हामी प्रार्थना गर्छौँ त्यसले ठुलो अर्थ राख्छ अनि आफ्नो चिन्तालाई हामी परमेश्वरमा दिनु थाल्छौँ। तर धेरैजसो मानिसले प्रार्थना त गर्छन्, तर फेरि चिन्ता चाहिँ आफै बोकेर हिँड्छन्। प्रार्थना चाहिँ गर्छन्, उनीहरू चिन्ता चाहिँ आफै बोकेर हिँड्न थाल्छन्। अनि आफैसँग लिएर हिँडेको कारण उनीहरूले शान्ति पाउँदैनन्, आशिष पाउँदैनन्, उन्नति पाउँदैनन् र सफलता पाउँदैनन्, जसको चिन्ता डरको कारणले गर्दा उनीहरूको जीवन झन् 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 बिग्रिँदै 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 जानु थाल्दछ।
हामीले विश्वास गर्नुपर्छ कि साँच्चै परमेश्वर हाम्रो ख्याल राख्नुहुन्छ, हाम्रो वास्ता राख्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ, हामीलाई के चाहिएको छ उहाँले बुझ्नुहुन्छ। हामीले यो कुरालाई चाहिँ सधैँ थाहा गर्नुपर्छ प्रिय। यही भरोसाले हामीलाई शान्तिमा राख्छ, यही ख्रिस्टसँगको भरोसाले हामीलाई ख्रिस्टसँग सम्बन्ध गाँस्न दिन्छ, यही ख्रिस्टसँगको भरोसाले हामीलाई परमेश्वर जस्तै हुन सिकाउँछ, यही ख्रिस्टसँगको भरोसाले हामीलाई उहाँसँग अझै नजिक नजिक भएर मजबुत सम्बन्ध राख्दै शान्तिमा रमाउन सिकाउँछ। त्यसैले गर्दा हामी जहिले पनि यो कुरा याद गर्नुहोस्, मनमा एउटै कुरा राख्नुहोस् कि तपाईँको सारा फिक्री परमेश्वरलाई सुम्पिदिनुहोस्। अनि म तपाईँलाई यही कुरा भन्छु कि शान्तिमा हामी पल्टिनुपर्छ। त्यही भएर भजनकारले भन्नुहुन्छ 4:8 शान्तिमा म पल्टिनेछु, निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। डर र चिन्ता जीवनका तुफान जस्तै हुन्, जब आउँछन् र फेरि गइहाल्छन्। तर प्रार्थना चाहिँ त्यो जहाज हो जसले चाहिँ हामीलाई शान्तिको बन्दरगाहसम्म पुर्याउँछ, जसले चाहिँ हामीलाई शान्तिमा रमाउन सिकाउँछ। जब हामी प्रार्थनामा स्थिर रहन्छौँ, हाम्रो हृदय शान्त रहन्छ। प्रार्थना केवल हाम्रो शब्द होइन, हाम्रो आत्मा र विश्वासको परमेश्वरसँगको आवाज हो, परमेश्वर समक्ष पुर्याउने एउटा आवाज हो। अनि यसले जहिले पनि डरलाई हटाउँछ, चिन्तालाई हटाउँछ, अनि विश्वासलाई हराउन दिँदैन है। डर आउँदा प्रार्थना गर्नुहोस्, चिन्ता आउँदा धन्यवाद दिनुहोस्, विश्वास हराउँदा वचन पढ्नुहोस् र सुन्नुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ नि, तपाईँको जीवनमा आशिष आउनु थाल्छ, तपाईँको जीवनमा ख्रिस्टले परिवर्तन ल्याउन थाल्नुहुन्छ, तपाईँको जीवनमा छुटकारा उहाँको महिमा बग्नु थाल्छ। त्यसैले गर्दा म भन्छु अझै पनि, डर आउँदा प्रार्थना गर्नुहोस्, चिन्ता आउँदा धन्यवाद दिनुहोस्, विश्वास हराउँदा परमेश्वरको वचन सुन्ने र पढ्ने काम गर्नुहोस्। अनि निश्चय तपाईँलाई परमेश्वरको उपस्थितिभित्र त्यो शान्तिको बन्दरगाहसम्म पवित्र आत्माले तपाईँलाई पुर्याउनुहुनेछ। तपाईँको प्रार्थना, तपाईँको उन्नतिमा उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ र तपाईँ आस्ते आस्ते बिस्तारै डर चिन्ताबाट मुक्त भएर आशिषित जीवन जिउन सक्नुहुनेछ। Thank you so much.